बन्दुक प्रयोग गर्ने, लाठी प्रयोग गर्ने, डन्डा प्रयोग गर्ने र कुट्ने, अनि कलमलाई तरबारले जिस्क्याउने, यिनीहरूलाई लुट्न धान्ने, यिनीहरूलाई बेइमानी गर्न धान्ने, यिनीहरूलाई चाहिँ अगाडि र पछाडि 10वटा गाडी वारपार लगाएर हिँड्न धान्ने एउटा शिक्षक जसले यो देशको चाहिँ ज्योति नयाँ बनाउँछु भन्छ, गाउँ घरका दूर दराजका गरिब निमुखाका छोराछोरी पढ्ने हो नि सरकारी स्कुलमा, तिनीहरूलाई चाहिँ चेतना बढाउँछु भन्छ, अनि उनीहरूलाई मिनिमम आर्थिक कुरामा पनि राज्यले अह तँलाई हुँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कानुन व्यवसायी अधिवक्ता यज्ञमणि न्यौपानेसँग। वैकल्पिक राजनीतिको नयाँ उभार देखिरहँदा वैकल्पिक राजनीति शक्ति आज यो देशबाट फेरि एकपटक निराशा पैदा गर्दै विलयको बाटोमा हो कि जस्तो देखिएको अवस्था छ। आम जनताले गत निर्वाचनमा एउटा आशाको मतस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीलाई सदनमा करिब 22 सिट दिएर पठायो। उक्त पार्टी यो करिब करिब 3 वर्षे यो 2 वर्षको कार्यकालमा जसरी ऊ आफूलाई सम्हाल्न सक्नु पर्थ्यो त्यो देखिएन र अहिले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विभिन्न मुद्दा मामिला र विशेष गरी पूर्वपक्षलाई कारागार चलानपछि उक्त पार्टी कार्यवाहक र निमित्त जस्तो देखिने कार्यवाहकको चाहिँ जिम्मेवारीबाट पार्टी हाँक्नुपर्ने अवस्था छ र कैयौँ नेताले आफ्नो जिम्मेवारीबाट राजीनामा दिने परिस्थिति बनेसँगै के राष्ट्रिय स्वतन्त्र पार्टी यथास्थितिबाट अगाडि बढ्न सक्छ या सक्दैन? अब यो राजनीति पार्टी यथास्थितिमा रवि लामिछाने रहनु भएन, अर्थात् उहाँ चाहिँ कारागारमै बस्नुपर्ने अवस्था आयो भने यो पार्टी एक्टिभ पोलिटिक्समा कसरी अगाडि बढ्छ होला? यो पार्टी फुटतिर जान्छ या जुटतिर जान्छ? यसको नेतृत्व कसले सम्हाल्ला? आज यी यावत प्रश्नहरू छन्। सँगै शिक्षकहरूको आन्दोलनमा आज सरकारको तर्फबाट विशेष गरी प्रहरीको लाठीचार्ज, दमन र एक किसिमको भन्यो भने क्रूरतापूर्वक पत्रकारमाथि चाहिँ लाठीचार्ज गर्दै सख्त घाइते हुनुभएको छ। उहाँको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी 20-25 जना टिचरहरूमाथि चाहिँ अन्धाधुन्दा लाठीचार्ज गर्यो, त्यसै गरी चाहिँ वाटरहरू हान्यो र लगायतका बल प्रयोग गर्यो। हेर्नुहोस्, यो आफैमा लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन गरिरहेको ठाउँमा प्रहरीले यस किसिमले धरपकड गर्नु या भनौँ दमन गर्नु, बल प्रयोग गर्नु यो निन्दनीय छ। हेर्नुहोस्, त्यसकारण चाहिँ प्रहरीले शान्तिपूर्ण आन्दोलनलाई चाहिँ बिथोल्ने गर्ने जहिले पनि यस्ता किसिमका चाहिँ क्रियाकलापहरू चाहिँ गर्दै आएको छ। यसले सिङ्गो सरकार आज कुन बाटोतर्फ उद्धत छ, कहाँ जाँदैछ यो? किनभने वार्ता मार्फत समाधान खोज्नुपर्ने, निकास निकाल्नुपर्ने ठाउँमा के बल प्रयोग गर्नुपर्ने, लाठी प्रयोग गर्नुपर्ने हो? यो सरकारको मति र गति के छ? केपी शर्मा ओली अहिले करिब करिब जुन दुई ठुला दलको मत उहाँसँग छ, यो दम्भ अहमता किन बढेर गइरहेको छ? यो सरकार के साँच्चीकै जनतामुखी छ या यो निरङ्कुशतातर्फ अगाडि बढ्दैछ? आज म यिनै सन्दर्भमा यज्ञमणि न्यौपानेसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
बारको चुनाव लड्नुभयो, हार्नुभयो,
गणितमा हारियो तर सैद्धान्तिक रूपमा नेपाल बार एसोसिएसनमा विजय भएको महसुस गरेका छौँ।
कसरी विजय हुनुभयो?
नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्बद्ध सङ्गठनहरू जो यो देशका ठुला राजनीतिक दलहरू भन्ने थिए, उनीहरू एक आपसमा मिले, त्यति मात्रै हो र राष्ट्रिय स्वतन्त्र पार्टी समेत झुन्ड्याएर उहाँहरू जसरी चुनावमा जानुभयो, हामी चाहिँ दलीय पद्धतिबाट बाहेक भएर व्यावसायिक कानुन व्यवसायीहरूले चाहिँ चुनाव लड्नुपर्छ भनेर गयौँ। जो एक्टिभ कानुन व्यवसायीहरू कानुन व्यवसाय गरिरहनु भएको थियो उहाँहरूको मत हामीलाई प्राप्त भयो। जो राजनीतिक रूपमा कानुन व्यवसायी त हुनुहुन्छ तर राजनीति गर्नुहुन्छ, उहाँ एक्टिभ रूपमा कानुन व्यवसायमा हुनुहुन्न, जसले विभिन्न राजनीतिक पार्टीहरूको चाहिँ निर्वाचनमा जिताउनका लागि बारको रिन्यू गरिराख्नु भएको थियो, अधिकांश उहाँहरूको मत हाम्रा विरुद्धमा रह्यो, जाहेर भयो। त्यसैले व्यावसायिकहरूको हकहितका लागि जन्मिएको नेपाल बार एसोसिएसनमा हामीलाई मतदान गर्ने अधिकांश कानुन व्यवसायीहरू व्यावसायिक र नेपाल बारभित्र राजनीति हुनु हुँदैन, नेपाल बार एसोसिएसन स्वतन्त्र र निर्भीक हुनुपर्छ र यसको नेतृत्व सोही बमोजिम चयन हुनुपर्छ भन्नेहरूको मत हामीले प्राप्त गरेको हुँदा त्यो मत नै एउटा चाहिँ गणितीय रूपमा नभए पनि सैद्धान्तिक दृष्टिकोणले हाम्रो जित महसुस भएको मैले अनुभूत।
तर तपाईँहरू पनि त बारको चुनावमा जाँदा माओवादीसँग एलायन्स गरेको हो कि होइन? रमण श्रेष्ठहरू माओवादी क्यान्डिडेट, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी, अनि अहिले उहाँहरू चाहिँ तपाईँहरूको अगेन्स्टमा या उहाँहरूले गठबन्धन गर्दा तपाईँहरूले पनि त गठबन्धन गर्नुभएको छ।
हामीले व्यवस्था यसो छ,
तपाईँहरूलाई भोट गर्ने चाहिँ स्वतन्त्र, उहाँहरूलाई भोट गर्ने चाहिँ झोले, यो अलि भाष्य मिलेन कि
भाष्य पहिला कुरा त्यो चुनावको पद्धति तपाईँलाई म बताउँ। नेपाली कङ्ग्रेस र नेकपा एमालेका अर्थात् डिएलए र पिपिएलएका उम्मेदवारहरूको चयन नै बालुवाटारमा बसेर केपी शर्मा ओली र शेरबहादुर देउवाको टिमले चयन गरिदियो। यो उहाँहरूलाई पनि सोद्धा थाहा हुन्छ है। हाम्रो चाहिँ कसले चयन गर्यो भन्दा हामी आफू व्यावसायिकहरू बसेर गऱ्यौँ, नम्बर 1। नम्बर 2, हामी व्यावसायिक कानुन व्यवसायी समूहको नामबाट हामी नोमिनेसन गऱ्यौँ, चुनावमा गयौँ। देशभरि हामीले व्यावसायिक कानुन व्यवसायी समूह प्रोफेसनल लयर्स ग्रुप भनेर हामीले मत माग्यौँ र मत प्राप्त गऱ्यौँ। उहाँहरूले के गर्नुभयो? लोकतान्त्रिक अर्थात् डेमोक्रेटिक लयर एसोसिएसन र प्रगतिशील कानुन व्यवसायीको सङ्गठनको नामलाई जोडेर राजनीतिक आडम्बरी सिर्जना हुने किसिमले उहाँहरूले मत माग्नुभयो। त्यसो भएकाले कोही व्यक्ति कुनै राजनीतिक सङ्गठनको सदस्य हुन पाउनु दलीय व्यवस्थाको सुन्दरता हो, तर त्यो सुन्दरतालाई नेपाल बार एसोसिएसन र न्यायपालिकामा लगेर चाहिँ त्यो रोप्नु हुँदैन भन्ने सिद्धान्त हो। त्यो हामीले रोपेनौँ। हामी व्यक्तिगत रूपमा राजनीतिक दलको सदस्य भए पनि व्यावसायिक कानुन व्यवसायी भएर लड्यौँ र व्यावसायिकहरूको हामीहरूको ठुलो समूहले हामीलाई सहयोग गरेको थियो।
कतिजना जित्नुभयो तपाईँहरूको गठबन्धनबाट?
हामीले हाम्रो ग्रुपमा कसैले पनि चुनाव जितेनौँ गणितीय रूपमा, तर सैद्धान्तिक रूपमा हामी सबै जितको ठाउँमा छौँ।
अब खैर ठिक छ, चुनावहरूको एउटा परिणाम भनेको गणित पनि हो, कहिले हार कहिले जित होला सर। ठिक छ, तपाईँले उठाएको मुद्दा अब यो समय कालखण्डमा पछि भविष्यमा के हुन्छ त्यो हेर्दै जाउँ। सर, अब यो शिक्षकहरूको आन्दोलनको सवाललाई जुन आज देखियो, प्रहरीहरूले जसरी दमन गरे, बल प्रयोग गरे, लाठीचार्ज, एक किसिमले भन्यो भने अति अति अशोभनीय जस्तो देखिन्छ। हेर्नुहोस्, त्यसको जति निन्दा गरे पनि कम देखिन्छ। तथापि अब आन्दोलन त कहिलेकाहीँ चाहिँ संयमित गर्दा गर्दै पनि अलिकति उग्र अराजक पनि हुनसक्छ। तथापि शिक्षकहरू आफैमा मर्यादित पेसाबाट आइरहनु भएको गुरुहरू हो। यो आज बानेश्वर क्षेत्रमा दिनभरि प्रदर्शन भयो, प्रहरीले लाठीचार्ज गर्यो, बल प्रयोग गर्यो, 20-25 दिनसम्म भएन। आज 26औं दिनमा यस्तो परिस्थिति किन आयो? के लाग्छ तपाईँलाई, के कारणले यस्तो भयो?
आज जे देखियो त्यो विज्ञानभन्दा फरक देखियो। अर्थात् विज्ञानले के भन्छ? कलमभन्दा तरबार बलियो हुँदैन भन्छ। तर आज के देखियो? कलममाथि तरबार प्रयोग भयो, तर अल्टिमेटली हुन्छ के? कलमको जित हुन्छ। कलमधारी शिक्षकहरू जसले ज्ञानको ज्योति फैल्याए र देशका कुना कन्दरामा बसेका छन्, उहाँहरूले हामीलाई एउटा ऐन देऊ न, अर्थात् यो देशको शिक्षकले म शिक्षक हुँ भन्नका लागि यो देशको कानुनले चिनोस् न, यो संविधान अन्तर्गतको ऐन ल्याइदेऊ न भन्ने अधिकार राख्दैनन्। अनि बन्दुक प्रयोग गर्ने, लाठी प्रयोग गर्ने, डन्डा प्रयोग गर्ने र कुट्ने, अनि कलमलाई तरबारले जिस्क्याउने, यो गलत छ। यो चाहिँ सूर्य पश्चिमबाट उदाएको रूप देख्छु म। यो भने कहिले कहिले भनिन्छ नि, मर्ने बेलामा कमिलाका चाहिँ पखेटा आउँछन्। कता कता यो राज्य सरकार यति निरङ्कुश र यति तानाशाह हुनु भनेको आफ्नो अन्त्येष्टिको रेखा कोरिरहेछ कि भन्ने महसुस हुन्छ।
रिपोर्टिङमा गएको पत्रकारलाई कुटेको छ।
पत्रकारलाई तह लगाउनु पर्छ भन्ने त अहिले कुटेर मात्रै होइन नि, पत्रकारसँग सम्बन्धित यहाँ चाहिँ प्रेस संहिता र ऐन ल्याउनु पर्छ भनेर थुन्नुपर्छ भन्ने ल्याएका होइनन्। त्यो विषयमा हामीले तमाम विरोध गऱ्यौँ। लोकतन्त्र विधिको शासन 62-63 को जनआन्दोलन यिनीहरूले बिर्से। यिनीहरूले त हिजोको राजा महाराजाहरूको शासनभन्दा पर जान थाले।
किन यस्तो गरिरहनु भएको छ अहिले? यस्तो शक्तिशाली सरकार किन बल प्रयोगमा उत्रिन्छ, किन लाठीचार्ज गर्छ, किन गोली चलाउँछ, किन यो गरिरहेको छ? तपाईँले अस्ति पनि हेर्नुभयो होला, चैत 15 गते एउटा जे प्रदर्शन भयो त्यहाँ सुरुवाती रूपमा चाहिँ प्रहरीकै तर्फबाट टियर ग्यास सुरु भयो। यी यावत विषयहरू छन्, छानबिन भएन। अब जे राज्यले भन्यो त्यसलाई आधिकारिक मान्न पनि सकिएन, जसले विद्रोही या भनौँ तत्कालीन रूपमा चाहिँ जसले विद्रोह गर्यो या जसले आन्दोलन गर्यो तिनको कुरालाई पनि सत्य मान्न सकिएको छैन, किनभने त्यहाँ दोष दुवै पक्षबाट देखिन्छ। त मैले अहिले जान्न चाहेको विषय, यो सरकार के डराएको हो? किन यसले बल प्रयोग, बललाई बढी टार्गेट गर्छ, प्रहरी दमन गरेर ठेगान लाउँछु भन्ने हो कि के हो यो खास?
यसलाई हामीले के बुझ्नुपर्छ भने यसको अलि लामो सिनारियो हेर्नुपर्छ। यो देशमा जब राणा शासन समाप्त गर्ने दिशा अगाडि बढ्यो, कङ्ग्रेसको जन्म भयो, पञ्चायत र पञ्चायती शैलीको अन्त्य गर्नका लागि कम्युनिस्टहरूको जन्म भए, जसलाई पछि नेकपा एमाले नामाङ्करण भयो। यी शक्तिहरूले के सम्झिँदै आएका थिए भने हामी राइटिस्ट र लेफ्टिस्ट हौँ, कम्युनिस्ट र काङ्ग्रेस हौँ, कता कता अमेरिकन जस्तो चाहिँ हामी कि एउटाले कि अर्काले यो देशमा राज्य सत्ता सञ्चालन गरिरहने हो, हाम्रो विकल्प कोही पनि छैन। उहाँहरूको बुझाइ यो थियो। तर आज दिन यो ठाउँमा पुग्यो, अब हाम्रा विकल्पहरू जन्मिए, त्यसैले हामी दुई प्रतिस्पर्धी हौँ भन्ने एक ठाउँमा बसेनौँ भने हाम्रो अस्तित्व समाप्त हुँदैछ भन्ने उहाँहरू बुझेर एकत्रित हुनुभयो। तर समयको रूपरेखा अझै बढ्दै गयो। हेर्नुहोस्, नागरिकमाथि निराशाको चरमता छाउन थाल्यो। अब जुनसुकै तह तबका, अब राजनीतिक पार्टीका मान्छेहरू मात्रै होइन, राजनीति गर्ने या विकल्प दिन्छु भन्ने मात्रै होइन, शिक्षकहरू शिक्षकका तरिकाले अगाडि आन्दोलित भए, चाहिँ डक्टरहरू डक्टरको हिसाबले भए, वकिलहरू वकिलका हिसाबले भए, व्यावसायिकहरू, बुद्धिजीवीहरू, मानवाधिकारवादीहरू सबै यो राज्य सत्तासँग वितृष्णा थोपर्न थाले। अब यी राजनीतिक पार्टीहरूले के देखेनन्? आफूले सैद्धान्तिक दृष्टिकोणबाट, व्यावहारिक दृष्टिकोणबाट यो देशको समाधान देखेनन्। अब एउटै बाटो के देखे? यिनीहरूको बोली बन्द गराउने चिज भनेको बन्दुक हो, प्रहरी हो, राज्य हो, दमन गर्नुपर्छ, बोल्न दिनु हुँदैन, डर देखाउनुपर्छ। त्यसैले यिनीहरूका आवाजहरू निम्सर आउन सक्छन् भन्ने बुझका साथ उहाँहरूले गरेका यी ताण्डव नृत्य हुन्, तर यो सफल हुँदैन।
लोकतन्त्रमा त मान्छेले आफ्ना आवाजहरू राख्न पाउनु पर्यो, शान्तिपूर्ण रूपमा आफ्ना माग राख्न सक्छ सरहरूले। तोकिएको ठाउँमा त उहाँहरू प्रदर्शन नै गरिरहनु भएको थियो। तर यसको पछाडि अलिक ब्याक जाउँ हामी, अलि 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 ब्याकमै गएर कुरा गरौँ। सुरुवातमै शिक्षकहरू पटक पटक सरकारसँग एग्रिमेन्ट गरेको विगत देखिन्छ। हेर्नुहोस्, यसपटक उहाँहरू गर या मरको अवस्थाबाट सडकमा उत्रेको अवस्था छ। उहाँहरू इक्जाम सकिएसँगै एसईको परीक्षापछि उहाँहरू सडकमा उत्रेको अवस्था छ। विगत 3-4 साता हुन थाल्यो। यो आन्दोलनलाई बरु सरकार दमन गरेर हुन्छ कि यसलाई तुयाएर हुन्छ कि त्योतर्फ देखिन्छ, समाधान गर्नतर्फ देखिँदैन। के शिक्षकहरूको आन्दोलन जायज छ या गलत छ? यी मागहरू सम्बोधन हुन्छ या हुँदैन? यसपटक सरकार ऐन ल्याउने कहीँ कतै त्यो सम्भावना देख्नुहुन्छ? यो बजेट अधिवेशन हो सर, अलिक कानुनी पाटो र राजनीतिक पाटोबाट बताइदिनु।
सरकार अर्थात् अहिलेको राज्य व्यवस्था ऐन ल्याउने विषयमा अगाडि बढ्या देखिँदैन। हेर्नुहोस्, यो कुरा बुझेरै होला सम्मानित सर्वोच्च अदालतले पनि यसलाई सम्बोधन गर भनेर समयावधि तोकिदिएको थियो, तर राज्य त्यसतर्फ अगाडि बढेको देखिएन। हेर्नुहोस्, अब यो नदेखिनुका पछाडि राज्यसँग के हो भन्दा अब यो समस्याको समाधान गर्ने उसँग बाटो छैन। त्यसैले राज्य शक्ति यो ठाउँमा पुग्या हो। हेर्नुहोस्, यो अवस्थाको राज्यलाई हामीले अब कति गाली गर्ने। हेर्नुहोस्, अब सबै नागरिक हेर्नुहोस्, शिक्षक मात्रै होइन, अब उद्योगी व्यवसायी, उद्योगी व्यवसायीहरूको पीडा कम छ। उद्योगी व्यवसायी, श्रमजीवी, पत्रकार, वकिल, कर्मचारी अब सबै आउनुपर्छ। निजामती सेवा ऐन आजसम्म ल्याएको छैन निजामती कर्मचारीहरूका लागि। तपाईँको चाहिँ यो देश सङ्घीय प्रणालीमा गयो भने छ, आजसम्म न्यायालय एकात्मक पद्धतिले राखिदिएको छ। अब तपाईँको उद्योग व्यापार व्यवसायको दृष्टिकोण हेर्नुहुन्छ भने विदेशबाट ल्याएर नेपालमा बेच्नेदेखि बाहेक घरेलु उद्योग धन्दा कल कारखाना सबै समाप्त गरिदिए यिनीहरूले। यो देशमा एउटा उद्योग धन्दा कल कारखाना सञ्चालन गर्यो भने अलि टाढा गयो भने यिनीहरूकै आसेपासे र चाहिँ गुन्डाहरू छोड्या हुन्छ, उनीहरूले चाहिँ ट्याक्सको नाममा चाहिँ र विभिन्न नाममा पैसा उठाउँछन्, हप्ता असुली, उद्योग धन्दा समाप्त भए।
हप्ता असुली।
क्रसर उद्योगहरूमा यिनीहरूको चाहिँ ज्यादती छ, हेर्नुहोस्, त्यो पैसा ल्याएर सिंहदरबारमा पालिया छन्, ती बन्द हुँदै गए। नेपालमा उद्योग धन्दाहरू सञ्चालन हुँदैन। अब विदेशबाट युपिभिसी र तपाईँको चाहिँ अल्मुनियम आउँछ, नेपालभित्रको वनको अब वन ऐन त्यही किसिमले ल्याएको छ, निजी वनका चाहिँ काठहरूलाई पनि बिक्री वितरण गर्नका लागि त्यही किसिमले घुस नदिए कामै नहुने भइसके पश्चात विदेशी सामान मात्रै आयात छ। व्यापारीहरू तहस नहस छन्, हेर्नुहोस्, आर्थिक अवस्था डामाडोल छ, उद्योगीहरू विदेशी नै क्रम सुरु भएको छ। त्यसैले अब शिक्षक मात्रै होइन, सबै अगाडि आउनुपर्छ, इभन पत्रकार आउनुपर्छ। आजका सञ्चार जगतहरू हेरौँ न, नाफामा कतिवटा छन्, कति पनि छैनन्। सञ्चार माध्यमहरू, राष्ट्रिय मिडियाहरू एक वा दुईभन्दा बढी कुनै पनि नाफामा छैनन्। यो अवस्था कसले पुर्यायो? यो राज्य व्यवस्थाले होइन,
अहिले त धेरै मिडिया बन्द हुने अवस्थामा पुगिसकेको छ सर।
यसको कारक यो राज्य होइन। अब सोच्नु पर्दैन। त्यसो भएकाले अब शिक्षक आयो भनेर हेर्ने होइन, वकिल आयो भनेर हेर्ने होइन, ऊ हिजोदेखि बसिया छन् डाक्टरहरू, त्यो हेर्ने होइन।
यो शिक्षकहरूको माग चाहिँ अर्थसँग जोडियो, यो राज्यले धान्न सक्दैन। तथापि सर्वोच्च अदालतले 3 दिनभित्र उहाँहरूका मागलाई चाहिँ कति सकिन्छ सम्बोधन गर्नुहोस् र उहाँहरूलाई काम गर्ने स्थानतर्फ फर्काउनुहोस्, उहाँहरूको कार्यस्थल फर्काउनुहोस् भनिएको छ। अब 3 दिनमा वार्ता पनि भएन, निष्कर्ष पनि निस्केन, आन्दोलन रोकिएन, शिक्षक फर्किने वातावरण बनेन। यसलाई कसरी हेर्ने? यो यसको सन्देश के हुन्छ, के हो?
यसो यसो छ। म तपाईँको प्रारम्भिक प्रश्नमा नै म यो राज्यको अलिकति निरङ्कुशतावाद देख्छु।
किन सरकारले वास्ता नगरे?
राज्यले नधान्ने भयो अर्थतन्त्रमा, अनि यिनीहरूलाई लुट्न धान्ने, यिनीहरूलाई बैमानी गर्न धान्ने, यिनीहरूलाई चाहिँ अगाडि र पछाडि 10वटा गाडी वारपार लगाएर हिँड्न धान्ने, चाहिँ अफिसमा खाने बस्नेदेखि लिएर चाहिँ क्वार्टरदेखि लिएर चाहिँ दुनियाँ अयस आराम गर्न चाहिँ यो राज्यको कोषले धान्ने।
हो।
एउटा शिक्षक जसले यो देशको चाहिँ ज्योति नयाँ बनाउँछु भन्छ, गाउँ घरका दूर दराजका गरिब निमुखाका छोराछोरी पढ्ने हो नि सरकारी स्कुलमा, तिनीहरूलाई चाहिँ चेतना बढाउँछु भन्छ, अनि उनीहरूलाई मिनिमम आर्थिक कुरामा पनि राज्यले अह तँलाई हुँदैन। त्यसैले तरबारभन्दा कलम बलियो हुन्छ। कलमका अगाडि तरबार देखाएर राज्यले जे गरिरहेको छ नि, यो राज्यले महँगो पर्छ। हेर्दै जानुहोस्,
अदालतको निर्देशन या आदेश पनि त खेर जाने जस्तो छैन, किनभने आज लगभग लगभग 48 भइसक्यो, 72 घन्टा हुन आँटिसक्यो, शिक्षक फर्किने सम्भावना छैन। झन् आज त उहाँहरूले दमन गरेसँगै त भोलिबाट झन् उग्र हुने देखिन्छ। अब के हुन्छ?
एउटा मूल कुरा हेर्नुहोस्, हाम्रो राज्य भनेको पार्लियामेन्ट्री सिस्टमको कुरामा प्रधानमन्त्रीय प्रणालीको देश हो। प्रधानमन्त्रीको अर्थात् मन्त्री परिषदको निर्णय भनेको प्रधानमन्त्रीले गरेको बैठकमा प्रधानमन्त्रीले राखेको प्रस्ताव पास वा फेल हुने। प्रधानमन्त्रीकै पार्टी, प्रधानमन्त्रीकै तर्फबाट नियुक्ति भएको शिक्षा मन्त्रीले यो माग जायज छ, यसलाई सम्बोधन गर्न सकिन्छ भनेर दफावार रूपमा लिएर जानुभएको प्रधानमन्त्रीले के गरिदिनु भयो? हुँदैन भन्नुभयो। यो देशको एउटा प्रधानमन्त्रीलाई मात्रै थाहा छ होइन, यो देशमा शिक्षकको माग पुरा हुँदाखेरि यो देशको अर्थतन्त्रले धान्दैन भन्ने अरू मन्त्रीलाई थाहा थिएन। उहाँहरूले त धान्ने देख्नुभयो र पास हुन लिएर जानुभयो त।
उहाँ त राजीनामा दिएर घर जानुपर्ने अवस्था
त्यसो भएकाले नियोजित रूपमा यो देशको प्रधानमन्त्री आज यो देशको अस्मिता समाप्तका लागि अगाडि बढ्नुभएको छ नियोजित रूपमा।
नियोजित रूपमा, कुन उद्देश्यका लागि?
उहाँले के गर्नुभयो भने पहिलो प्रारम्भिक काम के गर्नुभयो भने उहाँले यो देशको मा चाहिँ उहाँका पार्टीमा उहाँका विरुद्धमा बोल्ने मान्छे समाप्त गर्नुभयो एक। दोस्रो उहाँले के गर्नुभयो, यो देशमा गणतन्त्र ल्याउने उहाँको इच्छा थिएन, उहाँ लतारिएर आइपुग्नु भएको, बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नुहुन्थ्यो। तेस्रो नम्बरमा उहाँले के गर्नुभयो, यो देशको संविधान अन्तर्गतको चाहिँ तपाईँको पार्लियामेन्टलाई एकै समयमा 3 महिनाको अन्तरमा दुईचोटि उहाँले विघटन गरिदिनु। संयोगवश यो देशको सर्वोच्च अदालतले आफ्नो सुप्रिमेसी रहेका कारणले गर्दा बालबाल बच्यो। आज उहाँ घुमेर फिरेर त्यहीँ पुग्नु भएको छ।
उहाँलाई यो व्यवस्था चाहिएको छैन, उहाँ यो व्यवस्थाको पक्षमै हुनुहुन्न। उहाँले मुखले भने पनि उहाँ लोकतन्त्रको पक्षमा हुनुहुन्न, उहाँ चाहिँ यो देशको व्यवस्था वाक स्वतन्त्रताको पक्षमा हुनुहुन्न। यदि उहाँ वाक स्वतन्त्रताको पक्षमा हुनुहुन्थ्यो भने पत्रकारमाथिको कुटपिटमा यो किसिमको हरकत देखाउनु हुँदैन थियो। शिक्षकहरू जसले चाहिँ आफ्ना मागहरू लिएर आएका छन् यो किसिमको हरकत देखाउनु हुन्न थियो। इभन त्यसको पक्ष र विपक्षमा जे होइएला, तर म राजाको पक्षमा बोल्छु भन्ने यो देशको एउटा नागरिकलाई अधिकार छैन। राजाका पालामा, निरङ्कुश राज संस्थाका पालामा त चाहिँ दलीय व्यवस्थाका लागि बोल्ने अधिकार भएका राजनीतिक दलले बोल्न पनि दिन्न भन्न पाइन्छ? पाइँदैन। हेर्नुहोस्, हो म पनि चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षधर हुँ, तर मेरो लोकतन्त्र मेरो गणतन्त्र भनेको यसमा वाक स्वतन्त्रता हुन्छ, बोल्ने अधिकार हुन्छ उसको,
त्यो त हामीले ल्याएको गणतन्त्रको एउटा सुन्दर पक्ष हो नि त त्यो त।
हो नि। अनि राष्ट्रिय गान जहाँ बजिरहेको थियो, हामी आजसम्म के गर्छौँ? राष्ट्रगान बजेको अहिले तपाईँ हामीले यहाँ सुन्यौँ भने बोल्न स्टप गरेर छातीमा हात राखेर हामी राष्ट्रगान गाउँछौँ। त्यो बेलामा गएर चाहिँ त्यहाँ बन्दुक बारुद पड्काउने अनि लोकतन्त्रको मसिया हुँ भन्ने, अनि त्यो घटनाको बारेमा एउटा समिति गठन गर भन्दा पर्दैन भन्ने, कसले लायो पत्रकारलाई आगो, कसले लायो त्यो घरमा आगो, त्यो चाहिँ मृतकलाई गोली कसले हान्यो? आन्दोलनकारीले हो। हो भने को आन्दोलनकारीसँग बन्दुक थियो? होइन भने राज्यले किन गोली चलायो? गोली राज्यलाई चलाउने अधिकार कानुनको कुन दफाले दिएको छ? संसदमा यो देशका चाहिँ सांसदहरू बोल्छन्, म भए दुर्गा प्रसाईलाई गोली ठोकिदिन्थेँ। संविधान हेर्नु पर्दैन, हामीले चाहिँ मृत्युदण्डको विरुद्धमा फैसला गरे चाहिँ सही गरे थाहा छैन, अनि दण्डहीनताको कुरालाई प्रश्रय दिने, अनि त्यस्तो बोल्न पाइन्छ? त्यो बन्दुक पड्काउने सन्दर्भमा सुन्नुहोस्, एउटा चाहिँ के हुन्छ, पहिले पुलिसले त पानी, त्यो पनि सफा पानी हान्छ, त्यो सफा पानी पनि फोहोर हान्न पाइन्न। त्यो चाहिँ भिड नियन्त्रण गर्दा भएन भने त्यस पछाडि डेट रहेका तपाईँको चाहिँ अश्रु ग्यासहरू न्यूनतम प्रयोग गर्छ, त्यसबाट पनि भिड कन्ट्रोल भएन भने माइकिङहरू हुन्छन्, त्यसपछि भएन भने लाठी चार्ज हुन्छ, त्यसबाट पनि नभएर देशलाई ठुलो क्षति हुने परिस्थिति भयो भने घुँडाभन्दा मुनि हुन्छ प्लास्टिकका गोली हान्ने, प्लास्टिकका गोली पनि घुँडाभन्दा मुनि हुन्छ। प्लास्टिकका गोली घुँडा मुनि हान्दाखेरि पनि भिड नियन्त्रण हुन नसक्ने चरम परिस्थिति पऱ्यो भने शरीरका अरू अङ्ग तपाईँको चाहिँ टाउको र उसको चाहिँ मुटुको एरिया बाहेकलाई लक्षित गरेर प्लास्टिकका गोली हानिन्छ, तहगत रूपमा जान्छ। अन्तिममा यो चाहिँ प्रहरीहरू नै मर्ने परिस्थिति, त्यस्तो आत्मरक्षा गर्नुपर्ने हो भने घुँडाभन्दा मुनि गोली हान्छ। कुन चरण पार गर्यो यो राज्यले? त्यो मुद्दामा यो राज्य सत्ता सञ्चालकहरू पर्नु पर्दैन, नागरिक समाजका मान्छे अब बोल्न पर्दैन, यो समाजका हिमायतीहरू भन्ने बोल्नु पर्दैन अब। त्यसैले म त के भन्छु, आज नागरिक समाजका अगुवा हुँ भन्ने, यो समाजका चाहिँ तपाईँको चाहिँ सोसियल इन्जिनियर हुँ भन्नेले पनि बोलिदिनुपर्छ। यो कुन अर्थमा? यो राजाका पक्षमा म भन्दिनँ, राजाको पक्ष र विपक्ष छोडिदिनुहोस्, त्यो मेरो कन्सर्नको विषय पनि होइन। तर नागरिकको बोल्ने अधिकार कुण्ठित गराउने अधिकार चाहिँ यो राज्यको कसैलाई पनि छैन। यो चाहिँ मेरो मान्यता हो।
अब जस्तो यो लोकतन्त्रको तपाईँले कुरा गरिरहँदा दुई ठुला दल जसले आफूलाई लोकतन्त्रका मसिया या लोकतन्त्रका हिमायती सम्झिनुहुन्छ, कङ्ग्रेस एमाले, हामीले ल्याएको व्यवस्था हो, यी पछि आएका तपाईँहरू या राष्ट्रिय स्वतन्त्र पार्टी, यी पछि आएकाहरू त यो हामीले ल्याएको व्यवस्थामा रजगज गर्न आएकाहरू हुन् भनेर उहाँहरूले तर्क गर्नुहुन्छ। तथापि यसको श्रेय दिउँ, तर के आज लोकतन्त्र सही ट्र्याकमा जाँदैछ?
यो संविधान पुनरावलोकन गर्नुपर्नेछ, तर संविधान पुनरावलोकनको सन्दर्भमा यी राजनीतिक पार्टीहरू टस्का मस्त देख्थिन। हेर्नुहोस्, इभन म त के भन्छु भने नि, 62-63 को जनआन्दोलनमा राजाको कुरा एकछिन पर छोडिदिनुहोस्, यो त्यतिखेरको संविधानमा हिन्दू राज्य थियो होला, खैर त्यो हिन्दू राज्यभन्दा पनि सनातनदेखि चलिआएको ओमकार परिवार, जसमा हिन्दू, बुद्धिस्ट, र चाहिँ तपाईँको यो किराँत अथवा चाहिँ यी विभिन्न ओमकार परिवारभित्रका यो देशको रहन सक्ने आखिर त मेजोरिटी मात्रै होइन, लगभग 90% प्लस त त्यसको बाहुल्यता छ नि त्यो सनातनको। यो कसको म्यान्डेटमा चेन्ज भएको थाहा छैन हेर्नुहोस्। अर्थात् मैले यो गर्नुपर्छ भने होइन, तर त्यो माग कसैले राख्छ भने माग राख्न पाउँदैन एक। दोस्रो, म आज अर्को के पनि देखिरहेको छु भने डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको कुरा आइरहेको छ, विभिन्न नयाँ राजनीतिक दलहरूले यो कुरा उठाइरहेछ। ती दलले डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर चाहियो भन्न पाउँदैनन् भने त्यो आवाज भनेको नागरिकको आवाज हो नि, जनमत सङ्ग्रह माग्न पाउँदैन। ए बाप, त्यो बेलामा हामीले भनेको निरङ्कुश राज संस्था जसले 36 साल 37 सालमा जनमत सङ्ग्रह गराएको होइन, अनि त्यो हामीले निरङ्कुश भन्या चिजले त जनमत के छ भनेर बुझ्दो रहेछ भने अनि लोकतान्त्रिक शक्ति भनेकाले जनमत बुझ्न कत्रो ठुलो कुरो हो। जनमतभन्दा बाहिर गएर यो राज्य सत्ता चाहिँ गणितका विभिन्न अवयवबाट चाहिँ सञ्चालन गरिरहन्छु भन्छ भने नागरिकले मान्छ त? मान्दैन नि। अब यहाँ फरक यही छ। म आज भन्दैछु प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशका लागि चाहिन्छ, तर मैले भने आवाज ठिक कि बेठिक, मलाई पो मेरो आवाज ठिक लाग्ला, यो राज्यलाई गलत लाग्ला, तपाईँलाई गलत लाग्ला। यसका लागि गर्ने के भन्दा जनमत सङ्ग्रह गरौँ न।
तर जनमत सङ्ग्रह गर्नका निम्ति बहुसङ्ख्यक जनताले भन्नु पर्यो नि, होइन?
कति हो बहुसङ्ख्यक भनेको
त्यसको एउटा होला नि त। अहिले उहाँहरूलाई के लागेको छ भने बहुसङ्ख्यक त हामीसँग छ, उहाँहरूलाई त्यसको क्यालकुलेसन के गर्नुहुन्छ भने चुनावमा प्राप्त गरेको मत।
त्यो भने त रिजल्टै आइसक्यो नि। सुन्नु न, त्यो रिजल्टै आइसक्यो त्यसो भन्ने हो नि त। बहुसङ्ख्यकले माग्नु पर्यो भने त फर्मालिटीका लागि गर्ने भन्ने हुन्छ। 36-37 सालको जनमत सङ्ग्रहमा जसले माग्यो त्यसले हार्यो त, बहुसङ्ख्यक चाहिँदो रहेछ नि। नागरिक बोलेपछि सोभरेन्ट भनेको जनतामा निहित हुन्छ नि। फेरि बहुसङ्ख्यक कहिले छ भन्दा ऊ बेला एलायन्स गरेर बनाएको चाहिँ संसदमा आएको सिट सङ्ख्या हो र आज त आजको जस्तो यो देश यो यति अप्ठ्यारोमा थियो र त्यतिखेर। ल हेर्नुहोस् त, आज सडकमा आवाज आएको छ। हिजो हामीले नै यो सत्ता चाहिँदैन, अब यो चाहिँ राज संस्था भन्ने चिज यो देशका लागि अब हानिकारक छ, यो यसको आवश्यकता छैन भनेर हामीले खेदेर दलहरूलाई जय जयकार गरेका थियौँ। अझ त्यो संस्थाको मान्छेहरू आउँदाखेरि आज सडकमा जय जयकार छ। यी हामीले ल्याएका नेताहरू सडकमा एक्लै आउन सक्ने छैनन्, मुर्दाबादको नारा घन्किया छ, यिनीहरूको चाहिँ तपाईँको चाहिँ लास बनाएर चाहिँ हिँडेका छन् सडकमा। हेर्नुहोस् त,
किन भन्यो यस्तो जुन तपाईँले भन्दै हुनुहुन्छ आज?
जसको कारक त यिनै राजनीतिक दलहरू हुन् नि। सच्याउ न भन्दा पनि नसच्चिने, छोडिदेऊ न, नयाँ पुस्ता हस्तान्तरण गर, त्यो पनि नगर्ने। आजको विज्ञान प्रविधि सूचना अनुसार अगाडि बढ्न देऊ न, त्यो पनि नदिने। अनि गर्ने के? प्रेसलाई अङ्कुश लाउँछु भन्ने, प्रेसकै ऐन ल्याउँछु भन्ने, पत्रकार गयो भने त्यहीँ डन्डा चलाइदिने, कुनैले केही माग राख्यो भने त्यो पुरा नगर्ने। इभन अहिले आएर त शिक्षकहरू जो यो देशमा अहिलेसम्म घुस नखाने भने त त्यही शिक्षकहरू त सबै यो ब्युरोक्रेसी सकिया छ भन्छौँ हामी।
सही भन्नु, सही भन्नु।
आज तलबमा बाँचेको कोही छ र प्लस उसँग आयो भने उसले भनेको कपी जाँच्या पैसा आउला या परीक्षामा गाड बसेको पैसा आउला, बढी गऱ्यो भने ट्युसन पढाउला, त्यो त उसको श्रम हो।
बढी गरेर नि ट्युसन पढाउला। हो,
त्यो पनि फेरि कहाँ छ? यो काठमाडौँमा चाहिँ झन्डा हल्लाएर हिँडा छैन, दूरदराजमा छ।
दूरदराज गाउँ बस्ती।
अझै तपाईँलाई म भन्छु, उसको ग्रेड भएको माविको शिक्षक त अधिकृत सरहको होला सुरुमा, बिस्तारै उपसचिव सरहको हुन्छ होला, उपसचिव झन्डावाला गाडी लिएर हिँड्छ, अनि त्यो मास्टरले त एउटा मोटरसाइकल पनि पाउँदैन। अनि तिमीले ल्याएका माग त यो राज्यले धान्न सक्दैन। गर न यो देशको उन्नति समृद्धि गर,
शिक्षा क्षेत्र ध्वस्त भयो भने के होला कल्पना गरौँ त एकचोटि। यो जुन आज व्यथिति या जे देखियो यसको कारक त हेर्नु सर कहीँ न कहीँ यी दलहरू हुन्,
होइन दल हुन्न। अझै म तपाईँलाई भन्छु नि,
किनभने हामीले जे व्यवस्था ल्यायौँ त्यसका निम्ति सङ्गठन चाहियो। सङ्गठन बनाइदिने को? त्यही मास्टर गुरुजीहरू जसले गाउँ बस्तीमा चाहिँ पब्लिकलाई अवेर गर्यो, ए यस्तो है त्यस्तो है, यो फलानु ढिस्कानो जे भन्यो, मत मागियो या जे गर्यो।
आज तिनैमाथि डन्डा चलाउने अवस्था आयो। यही लोकतन्त्र ल्याएको त्यही शिक्षकहरूलाई तिनै डन्डाले ठेगान लगाइदियो आज।
होइन, 2 अर्ब पैसा चाहिन्छ, यो देशले धान्दैन, यही भने होइन।
हो,
दमकको भ्यू टावर कति अर्बको?
22-23 अर्ब होइन कति हो?
झार उम्रियो त, कसैले लिएन नि लिजमा। यस्ता त कैयौँ छन्।
ऊ पोखरा विमानस्थल हेर्नु
पोखरा विमानस्थल के गरे? एउटा प्लेन विदेशी आएछ, भैरवा हेर्नुहोस्, एकचोटि केपी ओलीले ल्याएको रेल अहिले पनि उसले छोपेर राखेको छ त्रिपालले।
पालले।
बुढी गण्डकीको लगानी कहाँ छ आज? एमसिसी परियोजना सुरु गर्ने भनेर नेपालकै पैसा तपाईँको बजेटमा सुरु गरेको थिएन, त्यो कहाँ हुँदैछ? अनि मास्टरलाई चाहिँ दिन पुग्दैन, सबै रजगज गर्न पुग्छ, बेइमानी गर्न पुग्छ। त्यसो भएकाले नि कुरा के हुन्छ भने
राज्यसँग पैसा छ त्यसो भए
राज्यसँग पैसा हुनुपर्छ, पैसाको जो व्यवस्था गर्ने राज्य चाहिन्छ।
किन चाहन्न त राज्य अर्थात् अहिलेको सरकार किन शिक्षकका माग सम्बोधन गर्न चाहन्न त? के हो त यसको पछाडिको नियत?
दुईटा कुरा छन् अहिलेको अवस्थामा। बडा तपाईँ गहिरो गरिकन तपाईँ विश्लेषण गर्नुहोस् र आम शिक्षकहरूलाई पनि यो कुरा ज्ञान होस्। यो देशमा काङ्ग्रेस र एमालेको राजनीति ती शिक्षकहरूले गाउँमा व्यवस्थापन गरिदिएका कारण बनेको थियो।
सही।
77 जिल्लाका शिक्षकहरूलाई त्यतिखेर 75 थिए, तिनीहरूलाई परिचालन गरिन्थ्यो, तिनीहरू त्यहाँका बुद्धिजीवी बौद्धिक मानिन्थे, उनीहरूले विद्यार्थीहरूलाई ट्रेन पनि गर्थे र उनीहरूबाट चाहिँ समाजमा त्यहाँ चाहिँ एउटा राजनीतिक नेटवर्क बनाएका थिए काङ्ग्रेस एमाले। समयको अन्तराल के भयो भने जति संरक्षण गरे पनि यी काङ्ग्रेस एमाले भन्ने राजनीतिक दलहरू नसुध्रिएको देखिसके पछाडि शिक्षकहरू के हुन थाले भन्दा अब यिनीहरूलाई सधैँ बोकेर हिँड्नु हुँदैन, अब राजनीति नगर्ने, यो शिक्षक यो यिनीहरूका राजनीतिक पार्टीका आगे पछि नकुद्ने, यिनीहरूबाट अब यो देश पार लाग्दैन, बरु नयाँ कोही आयो भने त्यसलाई प्रमोट गर्नुपर्छ, तर मास्टरले राजनीति गर्नु हुँदैन भन्नेमा यिनीहरू पुगे। त्यसको एउटा कन्डिसन कहाँ पनि थियो भन्नुहुन्छ भने जतिखेर सुमना श्रेष्ठले शिक्षा मन्त्री हुनुहुन्थ्यो, शिक्षकले राजनीति गर्न पाइँदैन,
यिनका सङ्गठन खारेज गर्छु भन्नुभएको थियो।
शिक्षकले राजनीति गर्न पाइँदैन, तपाईँ कुनै राजनीतिक दलको सदस्य हुनुहुन्छ भने सदस्यता त्याग्नुहोस् भन्नुभयो।
हो
काङ्ग्रेस एमालेलाई त्यतिखेर के लागेको थियो, त्यो त्याग्न हुँदैन, हामीले राजनीति गर्नुपर्छ भनेर मास्टरहरूलाई भन्न लगाउने इच्छा थियो। शिक्षकहरूले मानेनन्। अनि यिनीहरूले त भित्र इगो बोकेर बसेका, ए तिमीहरू नमान्ने, अब राजनीति गर्न भन्ने, नयाँहरूका कुरा सुन्ने, देखाइदिन्छु भनेको थिएँ, त्यही देखाइदियो अहिले।
खैर सर, अब कुराकानी गरौँ, के ओलीजीको सरकार टिक्छ या यसको भविष्य निकट?
टिक्छ टिक्दैन जान्दिनँ, तर जति टिक्छ त्यति यो देशको दुर्दशा बढ्दै जान्छ।
ओलीजी त्यस्तो व्यक्ति हो र?
त्यस्तो व्यक्ति हुनुभयो जसका कारणले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समाप्त भयो। आज हामी पञ्चशीलका कुरा गर्थ्यौँ, भारत र चीनसँगका चाहिँ तटस्थताका कुरा गर्थ्यौँ, यिनीहरूसँगको चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ सन्धि सम्झौताहरूका कुरा गर्थ्यौँ।
तटस्थताका कुरा गर्छौँ।
यो चिज टोटल्ली समाप्त गरिदिएर यो देशको विरुद्धमा भारत अर्थात् अन्तर्राष्ट्रिय लाग्ने गरिकन उहाँले कूटनैतिक क्रम अगाडि बढाउनु भयो। त्यसैले अन्तर्राष्ट्रिय रूपमा पनि ओली सरकारको आवश्यकता समाप्त भएको र उहाँ जति रह्यो त्यति हामीलाई अन्तर्राष्ट्रिय रूपमा असहयोग हुने अवस्था नम्बर एक। राष्ट्रिय कुरा गर्नुहुन्छ भने आज अहिले तपाईँ र म बोलिरहेका बेलामा मेरो मात्रै कुरा नगर्नुहोस्, यो देशभरिका नागरिकहरूको विचार अभिमत बुझौँ न। यतिको फ्रस्ट्रेसनको लेभलमा सरकारसँग कहिल्यै पनि यो देशको थिएन। दोस्रो कारणले यो। तेस्रो कारण, आज त्यही नेपाली काङ्ग्रेसका कैयौँ नेताहरू भन्दैछन् हामीले डेलिभरी दिन सक्यौँ, त्यो मेरो आवाज होइन। चौथो, यो सरकारको विकल्प सजिलो छैन।
ठुला दुई दल मिलेर बनाइहाले, त्यो नहुनु पर्थ्यो, त्यही भयो।
अब यिनीहरूको विकल्प सहज छैन, तर यिनीहरूले के हो भन्दा अब आफ्नो अस्तित्व रक्षाका लागि 84सम्म पनि 84मा पनि यिनीहरू सँगै चुनाव लड्ने योजनामा छन्। त्यो भइदिएपछि के हुन्छ, यो देशको यो संविधान बाँच्दैन, यो देशको यो संविधान नबाँच्ने बित्तिकै फेरि हामी के गर्छौँ? यस्तो एउटा दलदलमा छिर्दैछौँ हामी। हिजो हामीले फ्याँकेका राज्य सत्ताका केही अवयवहरू अब अहिले जागिसके, त्यो फ्रस्ट्रेसनको लेभल होला, त्यो ठिक बेठिक म भन्दिनँ, तर त्यो अगाडि आइसक्यो। त्यसलाई फेरि अन्तर्राष्ट्रिय रूपमा कतिपय शक्ति राष्ट्रहरूले बोकेको देखिन्छ, कतिपयले फेरि नबोके देखिन्छ। त्यसो भएकाले यो देश चरम अप्ठ्यारोमा जाँदैछ यदि बेलैमा केपी ओलीले यो राज्यबाट बिदा नहुने हो भने।
सर, पब्लिक व्यवस्थाको विपक्षमा छ या पक्षमा छ त्यो त अब समयले देखाउला, तर गत चुनावले के देखायो भने पब्लिक अल्टरनेटिभ फोर्स पोलिटिकल पार्टीहरूबाट वाक्क दिक्क केही न भए पनि नयाँ फेस हेरौँ, नयाँ पात्रलाई हेरौँ, हेऱ्यो जहाँ उदय भयो राष्ट्रिय स्वतन्त्र पार्टी। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक किसिमले भन्ने हो भने अहिले न घर न घाटको जस्तो अवस्थाबाट अगाडि बढिरहेको देखिन्छ, दोसाँधमा परेको भन्छ नि, त्यस्तो एउटा कर्नरमा पुगेको जस्तो देखिन्छ दो बाटोमा। तपाईँको सभापति अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले कारागारमा हुनुहुन्छ पूर्वपक्षका लागि। अब पार्टीमा कैयन नेताहरूको अवस्था हेर्ने हो भने त्यहाँ पब्लिकले विश्वास गर्ने अनुहार खासै देखिँदैन। जुन अनुहार पपुलर अनुहार थियो, त्यो स्टार फेस भनिन्छ, तपाईँकै पार्टी सभापति हुनुहुन्थ्यो। अब अहिले मान्छेहरू फेरि फर्केर राजातिर आकर्षित भएको जस्तो देखिन्छ। अब कसले चाहिँ लिड गर्छ लाग्छ सर तपाईँलाई? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको लथालिङ्ग त तपाईँले देखिरहनु भएको छ, यस्तो अवस्था किन आयो? के यो निराशा अब वैकल्पिक शक्तिबाट पनि भएन, फेरि त्यो रिग्रेसिभ फोर्स भनौँ या पश्चगमनकारी शक्ति भनिन्छ या जे भनिन्छ, राजातिर पब्लिकको एट्र्याक्सन बढ्ने सम्भावना हो?
पहिलो कुरा के हो भने कुनै पनि राजनीतिक दलको जन्मका पछाडि कुनै न कुनै कारक तत्त्व हुन्छ।
राइट।
राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् या वैकल्पिक राजनीतिक शक्तिहरूको जन्मका पछाडि दुईटा अवस्था थिए। एउटा पुराना राजनीतिक पार्टीहरूको वितृष्णा, दोस्रो समय सापेक्ष राजनीतिक चेतको आवश्यकताको बोध। पुराना राजनीतिक पार्टीबाट यो दुईटै चिज प्राप्त भएको थियो। तर त्यो विकल्पको तपाईँको नेतृत्व लिन सक्ने कुनै न कुनै एउटा चाहिँ देखिने फेस चाहिन्छ। त्यो फेस रवि लामिछाने नै हुनुहुन्थ्यो। संयोग बस आज उहाँ रहनु नै भएको छ, तर विभिन्न मुद्दाका कारणले उहाँ थुनामा हुनुहुन्छ। उहाँ थुना मुक्त तत्कालै भए पनि मुद्दाबाट उहाँले टोटल सफाइ पाइसकेको अवस्था होइन र हुँदैन। र उहाँ थुनामै रहँदाखेरि पनि यो देश धेरै ठुलो छैन, उहाँसँग गएर सल्लाह गर्न नसकिने अनि उहाँसँग गएर छलफल गर्न नसकिने भन्ने हुँदैन। राजनीति भन्ने कुरा के हो? आज भनेको त सूचना प्रविधि पनि छ। उहाँलाई उहाँका कुराहरू उहाँकोसँग चाहिँ कन्सल्ट गरेर छलफल गरेर यो देशलाई दिशा दिनका लागि उहाँको बोली बन्द भएको होइन मुद्दामा। तर भएको के हो भन्दा वैकल्पिक राजनीतिक शक्तिको रूपलाई हामीले अगाडि संस्थागत गर्न नसकेको तितो यथार्थ हो। हुनुपर्थ्यो के? मैले कतिपय कुरा तपाईँलाई मिडियामा भन्नुभन्दा पनि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएका नाताले त्यहीँ भनौँला, तर भन्न मिल्ने सम्मका कुरा के हो भने आज मलाई पनि यो बोध हुन्छ, किन आज त म कुनै पदमा छैन। मैले के हो भने राष्ट्रिय महाधिवेशन हुन्छ, कुलिङ पिरियड चाहिन्छ भनेर मैले अनुशासन आयोगबाट राजीनामा दिएका थिएँ। हो, समयको क्रमले केही ढिला हुन सक्थ्यो होला, तर अलि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई को मनलाई हेर्ने हो भने त्यो अलि लामो समय अधिवेशन सारिएको हो कि भन्ने महसुस आज गरिरहेछन्। खैर त्यो हो भने पनि ठिक छ, समय लाग्छ, तर अब यो चाहिँ हरेक पदहरू फुलफिल गरेर जानुपर्छ त्यो समयसम्मका लागि।
अहिले त सबै काम चलाउँछ, कार्यभाग छ।
त्यो गर्न हुँदैन, त्यो गर्यो भने नागरिकमा वितृष्णा बढ्छ। हेर्नुहोस्,
यो राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ। यो पार्टी जसरी अहिले बाहिर भाष्य बनाइएको छ, स्टार फेस मैले भनिरहेको छु, एउटा उहाँ चाहिँ मेगा स्टार नै हुनुभयो एउटा क्याम्पेनका निम्ति, या तपाईँको पार्टीको स्टार नै हो। रवि बेगर यो पार्टी टिक्दैन, अब रहँदैन भन्ने जुन बाहिर छ चर्चा, के हो यो?
त्यो गलत हो। हेर्नुहोस्, होला संस्थागत गर्ने एउटा कुरा होला, तर पार्टी संस्थागत भइसकेको छ नम्बर एक।
गलत हो?
नम्बर दुई के हुन्छ भन्नुहुन्छ भने स्टार अथवा नेतृत्व अथवा ड्राइभिङ सिट भनेको चाहिँ व्यक्तित्व आइसकेपछि व्यक्तित्व झल्किने कुरा हो। व्यक्ति आइसके पछाडि यहाँ 101 व्यक्तिहरू छन्, छौँ। जुनसुकै पदका लागि हेर्नुहोस्, हो तपाईँले भने एउटा कुरा म मान्छु, आज हामीसँग अध्यक्ष सभापतिको कुरा त अब उहाँ थुनामा हुनुहुन्छ, आफ्नो ठाउँमा छ सभापति। अब हामीसँग महामन्त्री पनि हुनुहुन्न, हामीसँग सहमहामन्त्री पनि खाली नै छ, हामीसँग महिला उपाध्यक्ष पनि खाली नै छ, हामीसँग थुप्रै केन्द्रीय सदस्यहरू पनि खाली नै छन्। हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले पनि के भनेर बसेका थिए भने जेठमा महाधिवेशन हुँदैछ, फुलफिल भइहाल्छ भनेर। तर अर्को फागुनसम्म सर्दाखेरि आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले के हो भने ती पद फुलफिल गरिदेऊ।
त्यो भ्याकुम भयो नि त, प्यारालाइज जस्तो भयो क्या अहिले त।
एक, फुलफिल गर। दुई, सैद्धान्तिक दृष्टिकोण यो राज्यलाई देऊ। अर्थात् जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले के निर्णय गर्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त हो भने 19 जना त संसद हुनुहुन्छ, आज लिएर जानु पर्यो संविधान संशोधनका लागि। राष्ट्रिय स्वतन्त्र पार्टीमा आज कुरा उठिरहेको छ, जस्तो संसद भनेको के हो भने संसद मन्त्री हुने जुन नियम छ नि, जुन हाम्रो कानुन संविधानमा, यसले गर्दाखेरि तपाईँ हामी जस्तो मान्छे कहिले पनि संसद हुन सक्दैन।
तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो होइन, ठिक छ, यो संविधान त भन्नुभयो।
म यहाँ आइहालेँ तपाईँलाई
मैले यहाँ मुख्य कुरोमै जाउँ। अब रविजी सर्वोच्चमा एउटा यो कैफियत मगाएको विषयहरू छ, यो छ देखिन्छ अझ कति लामो समय रविजीको मुद्दा कति लामो जान सक्छ? 84 अघि यो मुद्दा टुङ्गिने सम्भावना कति छ? किनभने आज मात्रै मैले केही समाचारहरू हेर्दै थिएँ, फेरि पर्सामा 41 जनाका निम्ति मुद्दा दर्ता गर्न प्रहरीले चाहिँ सिफारिस गरिसक्यो भन्ने सम्मको देखिरहेको थियो। अब हेरौँ त्यो कहिले हुन्छ। रविजीका निम्ति अबका प्रक्रियागत कानुनी प्रक्रिया कति लामो छ? जसरी प्रहरीले धरपकड गर्यो, मुद्दा मामिला छ, यसको रूपमा टुङ्गिने सम्भावना के देख्नुहुन्छ सर? रविजी निस्किनुहुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
होइन, त्यो अब निस्किनु हुन्छ हुँदैन यसको एन्सर म अहिले दिन्न।
किनभने उहाँका धेरै फ्यानहरू छन्, धेरै फलोवर्सहरू छ, हेर्नुहोस्।
के होइन, फ्यान छन्, तर मैले त्यो मुद्दामा वकालतनामा दर्ता गरे परिस्थिति र दुई एउटा के हुन्छ भने अदालतमा विचाराधीन मुद्दामा मैले धेरै बोल्ने योजना कहिले गर्दिनँ। तर मुद्दाको क्रम कहिले सकिन्छ भनेर कसैले पनि भन्न सक्दैन। किन? विभिन्न 5-6 वटा अदालतमा मुद्दा छन्, ती मुद्दाहरू एक चरणमा थुन्सेको प्रक्रिया ठिक कि बेठिक भनेर एउटा मुद्दा सर्वोच्च आइपुगेको छ जम्मा, अरू मुद्दाहरूको चाहिँ अब उच्च अदालतले के आदेश गर्छ त्यस उप सर्वोच्च एउटा पक्ष न एउटा पार्टी त आइपुग्छ, अनि एउटा मुद्दा एउटा आदेश अर्को पनि हुन सक्ने परिस्थिति हुन्छ। र यो मुद्दा सर्वोच्चमा अहिले आइपुग्दाखेरि पनि के हो भने थुना राख्या ठिक कि नराख्या ठिक भन्नेमा हो। मुद्दाको रोहमा अन्तरङ्ग विषयवस्तुमा प्रवेश गरेर फैसला गर्ने भने त जम्मै प्रतिवादी फरार रहेकालाई बोलाएर हाजिर गराएर बयान गराएर तिनीहरूको बयान भइसकेपछि या फरार रहे भने त्यसको प्रक्रिया पुरा भइसके पश्चात अनि अगाडि बढ्छ।
अनि मुद्दा टुङ्गिने भयो, फैसलाको प्रक्रिया सुरु।
जिल्लाले टुङ्गिसकेपछि एउटा न एउटा पार्टीलाई को पक्षमा फैसला हुन्छ, अपिल जान्छ, अपिल अर्को पार्टीमा होला या त्यही हो भने सर्वोच्च जान्छ। त्यसो भएकाले समय लाग्छ मुद्दामा, नेपालमा मात्रै होइन संसारमै लाग्छ, नेपालमा त झन् मुद्दामा समय लाग्छ। त्यसो भएकाले म के भन्छु, मुद्दाको कुरा र रवि लामिछानेलाई मात्रै जोडेर पार्टी राख्ने नै होइन के, उहाँको आफ्नो ड्यु प्रोसेस अफ लमा मुद्दा जाँदै गर्छ।
तर पार्टी बचाउँ अब।
पार्टी कायम राख्नका लागि त उहाँको बोली बन्द भएको होइन नि, थुना राखेका ठाउँमा जान गाह्रो छैन त, एक घन्टा प्लेनमा पुगिन्छ। कुनै विषयमा निर्णय गर्नु पर्यो भने बसेर छलफल गर्न सकिन्छ। महाधिवेशनमा उहाँ अहिले चाहिँ उहाँलाई मुद्दा लागेको भए पनि महाधिवेशनमा सभापतिको उम्मेदवार उहाँले दिँदा अर्को दिने व्यक्ति पनि मैले देखाएको छैन। अब सभापति हुन पनि पाउने परिस्थिति हुन्छ, मुद्दा टुङ्ग्या छैन। अरू सम्पूर्ण पदहरू फुलफिल गर्नु परेन। अनि सैद्धान्तिक रूपमा संविधानमा रहेका त्रुटिहरू के के छन्, ऐनमा रहेका त्रुटिहरू के के छन्, यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि सैद्धान्तिक दृष्टिकोण के दिनुपर्छ, कानुनी दृष्टिकोण के दिनुपर्छ, पार्टीले एउटा भिजन लिएर हिँड्नुपर्छ के।
तर यो बिचमा तपाईँकै पार्टीको एकजना सांसद तथा पार्टीको सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामापछि एक किसिमको तरङ्ग हङ्गामै नै भयो नि, बालेनसँग एक किसिमको कोअर्डिनेट भइरहेको छ अरे, त्यहाँ पार्टी खोल्दै हुनुहुन्छ, त्यतातिर पो रासपाको एउटा पङ्क्ति जाँदैछ भन्ने सम्मको चर्चा पनि बाहिर आयो। के त्यो सम्भावना देख्नुहुन्छ तपाईँले? सुमनाको राजीनामा के हो?
अहिले म त्यो देख्दिनँ। हेर्नुहोस्, म अहिले त्यो अवस्था चाहिँ
हलचल त आयो, भाइब्रेट त भयो पब्लिक, हेर्नुहोस्।
कतिपय सञ्चार गृहहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अपोजिसनमा के समाचारहरू सम्प्रेषण गरिराखे पनि देखिन्छ। हेर्नुहोस्, मैले त्यो एउटा उसलाई भने कतिपय बिना तथ्यका समाचारहरू पनि आएका हुन्छन् र तथ्य आउँदा पनि सुन्नुहोस्, एउटा राजनीतिक दल यस्तो हुँदैन कि कोही एउटा व्यक्तिले छोड्दा या नछोड्दाखेरि पार्टी चाहिँ कहीँ पुग्ने भन्ने हुँदैन। हेर्नुहोस्, अर्थात् व्यक्ति केन्द्रित पार्टी राखियो भने उही फेरि घुमिफिरी रोमजाटार पुगिन्छ। विचार, सिद्धान्त, दृष्टिकोण, अवधारणामा हिँड्ने हो के पार्टी भने, त्यसलाई लिएर हिँडौँ न।
सही कुरा। को आउँछ को जान्छ,
त्यो ठिक त एउटा तपाईँ भिडियो सुन्नुहुन्छ नि, स्टेरिङ ठिक छ, गाडी ठिकठाक छ भने गाडी लिएर अगाडि हिँड्ने हो, ड्राइभिङ गर्ने हो, आउँछन् जान्छन्।
यात्रुहरू आउँछन् जान्छन्।
तर यात्रुहरू आउँछन् जान्छन् भन्नेका नाममा सिट चाहिँ अगाडिको सिट आफै मात्रै बस्छु, राम्रा सिटमा मै मात्रै बस्छु, राम्रो सिट खाली राख्दाखेरि पनि तँ बस्न पाउँदैनस्, तँ उभिएर जा भन्न चाहिँ पाइँदैन।
यसको मतलब यज्ञजीलाई लागिरहेको छ कि तपाईँलाई त्यो फुलफिल गर्ने ठाउँमा यसो मलाई हालिदिन पाए त महत्त्वाकांक्षा छ कि छैन?
म त्यो विषय होइन त्यस्तो, म कहिल्यै त्यस्तो महत्त्वाकांक्षा राखेर हिँड्दै हिँड्दिनँ।
किनभने यो बिचमा तपाईँको सभापतिको कुरालाई म कोट्याउँ, म रिफर्मेसन गर्छु भन्नुभएको थियो, त्यसमा तपाईँको नाम पनि थियो, तर रिफर्मेसन नगर्न पाउँदै उहाँ रिस्ट्रक्चर भनौँ न, पुनर्निर्माण पुनर्संरचना बनाउँछु पार्टीमा, म धेरै हेरफेर गर्छु भन्दै हुनुहुन्थ्यो।
म त के महत्त्व,
सम्भव लाग्छ तपाईँलाई पार्टीको प्रवक्ता लगायतका केही जिम्मेवारी थियो, चिप्लिनु भयो नि, अब त त्यो त अधुरो भयो नि, होइन?
म त्यसरी भन्दिनँ त। पार्टीका व्यक्ति भनेको जे अहिले देखिएका फेसहरू छन् ती र कतिपय नदेखिएका फेसहरू हुन्। नयाँ लोकबाट कोही आउने होइन। आज रहेका पदहरू फुलफिल गर्नका लागि पनि अरू पार्टीबाट मान्छे आएर गरिदिने होइन।
हो त, यहीँभित्रैको लागि कसैलाई अपर्च्युनिटी दिनु पर्यो।
अनि फेरि त्यो पदमा जाने भनेको तलब तनखा खान जाने पनि होइन, कामै गर्न जाने हो। अनि गएपछि फेरि हेर्नुहोस्, तर कस्ता व्यक्तिहरू जानुपर्छ भने एउटा लिडर भन्ने के हो भन्ने परिभाषा हुन्छ। एउटा लिडर पपुलर मान्छे मात्रै लिडर होइन, पपुलारिटी त भ्यालु बाजेको पनि थियो। विद्वान मात्रै लिडर हुन सक्दैन। हेर्नुहोस्, विद्वान त शिक्षक, टिचर, चाहिँ प्राध्यापक, प्रोफेसर हुन्छ, तर यो विद्वता पनि पपुलारिटी पनि भएको, तर भिजन भएको, दृष्टिकोण भएको, समाजलाई गाइडलाइन दिन सक्ने र पार्टीभित्रकै अरू व्यक्तित्वहरूलाई पनि एउटा बाटो दिन सक्ने, जुन बाटो आशाको किरण रहेको होस्, त्यो अवस्था भएको व्यक्तित्वहरू पार्टीभित्र राख्न पर्यो। उसले पार्टी डोर्याउन पर्यो, अधिवेशनसम्म पद फुलफिल गर्नु पर्यो। अनि पो नेपाली नागरिकले वैकल्पिकका यी विकल्प छन् भनेर ट्वाक्कै देख्ने चिज हामीले लिएर जानुपर्छ। अनि कोही पनि यो पुरानो शक्ति को के आयो, अर्थात् लोकतन्त्रको विकल्प राजतन्त्र हो भन्दैन के। उपाय नभएपछि के गर्नुहुन्छ? उपाय भएन, हामीले उपाय दिएनौँ, वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा बसेनौँ भने, मैले धेरैचोटि भने हो, राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि केही नेताजीहरूलाई मैले भने हो, राजनीति गर्ने नगर्ने विभिन्न व्यक्तिहरू छन्, मैले नाम लिन्न, ती सबै एक ठाउँमा राखौँ न, किन नराखे? पार्टी नै एकीकरण गर्नु पर्दैन, मुद्दामा एक ठाउँ हुन्छ। जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद भएको व्यक्ति मन्त्री हुन नपाउने, त्यस्तो भयो भने हामी जस्ता व्यक्तिहरू संसद हुन्छन्, भोलि चुनाव लड्छौँ, खर्च कम हुन्छ, सरकार दिने, बजेट पास गरिदिने या फेल गरिदिने र कानुन बनाउनेदेखि अरू काम छैन भन्यो भने त अरू जाँदैनन् नि, कानुन बुझिया मान्छे जान्छन्। त्यो व्यवस्था गरौँ र यस्तै किसिमका प्रदेशका सन्दर्भमा व्यवस्था गरौँ। स्थानीय तह जुन छ राजनीति लेस गरौँ, त्यो भनेको विकासै ठाउँ हो, त्यो विकास गर्न जाने हो, पपुलर मान्छेले गर्छ, त्यहाँ कुनै राजनीतिक पार्टीले चुनावमा उठाउन नपाउने व्यवस्था गरौँ। यस्ता दृष्टिकोण लिएर जाउँ अनि भनौँ परिवर्तन गर, संशोधन गर भनौँ। सङ्ख्या पुगेन भने पनि मुद्दाले जित्छ, मुद्दाले जित्छ मात्रै होइन, अनि जनमत सङ्ग्रह माग्ने हो भने अनि मागौँ न, नागरिक जुरुक्क उठ्छ र भन्छ यी व्यवस्था कि गर, होइन भने जनमत सङ्ग्रह गर, गरौँ न जनमत सङ्ग्रह, के भन्दो रहेछ नागरिक? यी मुद्दा लिएर वैकल्पिक हिँड्नु नपर्ने, अनि म विकल्प हुँ मात्रै भनेर हुन्छ त? नागरिक बुझ्नेछ, बुझ्ने नागरिकलाई बुझाउन सक्ने व्यक्तिलाई नेतृत्वमा लानुपर्छ अनि वैकल्पिकहरूले विकल्प दिन सक्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा अधिवक्ता यज्ञमणि न्यौपाने। म पनि बिदा हुन्छु, नमस्कार।